Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Midas E-Class, Audiovisual Lessons for Nursery to Grade 10.
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। यो हो प्राइम स्टोरी र म सुषमा श्रेष्ठ। एउटा गजबको भनाइ छ, हामी नेपालीलाई आफूलाई दिएको जिम्मेवारीको काम बाहेक सबै कुरा गर्न आउँछ। यसलाई यसरी पनि बुझौं, पत्रकारलाई पत्रकारिता बाहेक सबै आउँछ, शिक्षकलाई पनि शिक्षण बाहेक सबै ख्याल हुन्छ, नेतालाई नेतृत्व गर्न आउँदैन तर व्यापार गर्न भने आउँछ। यस्तै यस्तै हुँदा हुँदा न्यायालयलाई पनि न्याय सम्पादन बाहेक सबै आउन थालेको चर्चा हुन थालेको छ। न्यायालयले दिने अनेक थरी आदेशका कारण अदालत र न्यायमूर्तिप्रतिको विश्वासमा गम्भीर आघात पैदा भएको छ। 2069 सालमा अदालतले प्रमुख चार दलको निर्णयलाई सर्वोच्च अदालतले रातो कार्पेट बिछ्यायो, जुन रातो कार्पेटले प्रधान न्यायाधीश खिलराज रेग्मीलाई सर्वोच्चसँगै सिंहदरबारको नेतृत्वसम्म पनि पुर्याइदियो। त्यस्तो व्यवस्था संविधानमा कहीँ थिएन, कल्पना समेत पनि गरिएको थिएन। तर संविधान र कानून मात्रै बुझ्ने सर्वोच्चले दलहरूको निर्णय बुझ्यो। दलहरूले तयार गरेको बाधा अड्काउ फुकाउको प्रस्ताव समेत संविधानको अङ्ग बनाइयो। अहिले त्यति बेलाका दलले नै गरेको संविधान निर्माण सम्बन्धी सम्झौतामाथि सर्वोच्चले धावा बोलेको छ। कानून व्यवसायीहरूका अनुसार 16 बुँदेमा सर्वोच्चले राजनीति गरेको छ, जुन विषयको अहिले सर्वत्र चर्चा छ। त्यस्तै 16 बुँदेकै विषयमा राष्ट्रपति डाक्टर रामवरण यादव र सभामुख सुभाष निमुवाङ बीच पनि असमझदारी भएको कुरा बाहिर आएका छन्। यो हेर्नुहोस्।
संविधान निर्माणका विवादित विषयमा जेठ 25 गते राति संविधान सभामा प्रतिनिधित्व गर्ने चार प्रमुख दलहरूबीच 16 बुँदे सहमति भएको थियो। त्यही सहमतिको आधारमा अवरुद्ध जस्तै बनेको नयाँ संविधान लेखनको कार्यले तीव्रता पाएको छ। नयाँ संविधानको मस्यौदा निर्माणको कार्य पनि अन्तिम रूप लिन थालेको छ। तर नयाँ संविधानका केही विषयमा दलहरूका बीच सामान्य विवाद भने देखिएको छ। यो विषयलाई दलहरूले आपसी समझदारीबाट हल गर्ने बताएका छन्। कुनै बेमेलको स्थिति उत्पन्न नभए मस्यौदा निर्माण समितिले अब बस्ने संविधान सभाको बैठकमा प्रारम्भिक मस्यौदाको प्रतिवेदन पेश गर्नेछ। मस्यौदा लेखनका क्रममा देखिएका विवाद मिलाउन शीर्ष नेतृत्वका बीच छलफल भइरहेको छ। 8 वर्ष लामो राजनीतिक खिचातानीपछि जुटेको 16 बुँदे सहमतिले मूर्त रूप लिन नपाउँदै विभिन्न किसिमका कानुनी अडचनहरू मडारिन थालेका छन्। सर्वोच्च अदालतले 16 बुँदे सहमति अन्तरिम संविधानको विपरीत भएको भन्दै अन्तरिम आदेश जारी गरेको छ। अदालतले 16 बुँदे सहमति अनुसार नयाँ संविधान निर्माण हुन नसक्ने आशयको आदेश जारी गरेको हो। अधिवक्ता विजयकान्त कर्णले 16 बुँदे सहमति अन्तरिम संविधान 2063का कतिपय धाराको बरखिलाफ भएको भन्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। कर्णले दायर गरेको रिटमा अघिल्लो शुक्रबार सर्वोच्च अदालतका न्यायाधीश गिरीश चन्द्रलाल सुमनको एकल इजलासले 16 बुँदे सहमति अन्तरिम संविधानको धारा 1, 82 र 138 को विरुद्ध भएको आदेश सुनाए। न्यायाधीश गिरीश चन्द्र लालको एकल इजलासले यस्तो आदेश सुनाएपछि राजनीतिक वृत्तमा एकाएक बहस सिर्जना भयो। अदालतको यही निर्णयका कारण मुलुकको राजनीति विभिन्न ध्रुवमा ध्रुवीकृत भएको छ। यो बहसले बार एसोसिएसनदेखि सर्वोच्च अदालत, न्यायपालिकादेखि व्यवस्थापिका अनि कार्यपालिका बीचमा दोहोरी नै चलिरहेको छ। सर्वोच्च अदालतले आदेश जारी गरेको एक हप्ता बितिसक्दा पनि कुनै निष्कर्ष आउन सकेको छैन। डेमोक्र्याट लयर्स एसोसिएसनका अध्यक्ष तथा अधिवक्ता गोपाल कृष्ण घिमिरे 16 बुँदे सहमति राजनीतिक विषय भएकाले अदालतले आदेश दिनुपर्ने आवश्यकता नभएको बताउँछन्। सर्वोच्चले अन्तरिम आदेश दिएकाले अब आदेश खारेजीका लागि प्रक्रिया बढाउनु नै सबैभन्दा उत्तम विकल्प हुने अधिवक्ता घिमिरे सुझाउँछन्।
समाधानको बाटो के हो जस्तो लाग्छ भने अहिले अब यो आदेश सरकारको यदि संविधान सरकारलाई लाग्दछ कि यो आदेशको कारणले गर्दाखेरि संविधान निर्माणको जुन प्रक्रिया अगाडि बढिराखेको छ त्यो प्रक्रिया अवरुद्ध हुन्छ भन्ने लाग्दछ भने चाहिँ के गर्नुपर्छ भन्ने मलाई लाग्छ भने यो आदेशलाई भ्याकेट गर्नको लागि, निरस्त गर्नको लागि या यो आदेशको विरुद्ध यो सम्मानित सर्वोच्च अदालतमै जाने, त्यो निवेदन लिएर जाने र त्यो भ्याकेटको लागि दुईटा न्यायाधीशहरू अब डिभिजन बेन्च बस्छ। डिभिजन बेन्चले चाहिँ त्यो विषय तय गर्नेछ। हामी जस्ता अर्गनाइजेसनहरू पनि, जस्तो म डेमोक्रेटिक लयर्स नेपाल पनि त्यो आदेशलाई भ्याकेट गर्नको लागि चाहिँ बहसमा जान तयार छ। हामी बहस गर्नेछौँ, किनभने नेपालको संविधान सभाले अहिले आएर यो टुङ्गिँदै नसकेको विषयवस्तु जुन नेपालको संविधान जारी गर्नुपर्ने 7-8 वर्ष भइसक्यो, हामी एउटा चाहिँ अरू अरू राष्ट्रका अगाडि मुखै देखाउन नसक्ने अवस्थामा पुगिसकेका छौँ। यो कुरालाई टुङ्ग्याउन खोजेको छ, यो पोजिटिभ कुरालाई चाहिँ टुङ्ग्याउन खोजेको छ भने हामीले यसलाई सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ।
तर नेपाल बार एसोसिएसनका पूर्व महासचिव रमण श्रेष्ठ अन्तरिम आदेश अदालतबाट आएका हुनाले कि त आदेश खारेज हुनुपर्छ कि त संविधान निर्माणको काम रोकिनुपर्ने तर्क गर्छन्। नभए न्यायाधीश लाललाई महाअभियोग लगाउने कार्यतर्फ राजनीतिक दलहरू अग्रसर हुनुपर्ने उनको तर्क छ।
सर्वोच्च अदालतले आदेश दिने नै त्यो राजनीतिक विषयमा प्रवेश गरेको गलत छँदैछ। र व्याख्या गलत व्याख्या के गर्यो भन्दाखेरि पहिला यो 5 जनाको बेन्चले धारा 82 को बारेमा, धारा 82 मा संविधान सभाबाट निर्माण भएको संविधान प्रारम्भ भएपछि संविधान सभाको काम समाप्त हुनेछ भनेर भन्दाखेरि पहिला चाहिँ कहाँ त्यो धारा 82 को कुरो हुन्छ, धारा 64 को कुरो कार्यकालको कुरो छ महत्त्वपूर्ण भनेर फैसला गर्यो। अहिले चाहिँ त्यो अस्तिको अन्तिम आदेशले कहाँ धारा 82 बमोजिम कहाँ संविधान सभा विघटन हुन्छ र त्यसले त सङ्घको बारेमा सबै कुरो टुङ्गो लगाएपछि अनि संविधान जारी भएपछि मात्रै हुन्छ भन्ने स्पिरिट छ हेर्नुहोस्, एकदम कन्फ्लिक्ट छ हेर्नुहोस्। यो भनेकै राजनीतिक विषयमा प्रवेश गर्ने अनि अदालतले राजनीति गरे हो हेर्नुहोस्, अदालतको फैसलाले राजनीति गरे हो हेर्नुहोस्। त्यसैले त्यो गलत त छँदैछ। दलहरूको कुरो गर्नु छ भने दलहरूसँग हिम्मत पनि छैन कि एउटा जुन आँट हुनुपर्ने हो नि, वास्तवमा त्यो अन्तिम आदेश कायम रहने अनि त्यो अन्तिम आदेश गर्ने न्यायाधीश सर्वोच्च अदालतमा कायम रहिरहने, त्यो कुरो दुईटै कुरो हुनै नसक्ने कुरो हेर्नुहोस्। तर यहाँ भएको छ कि त्यो गलत आदेश गर्ने न्यायाधीशलाई चाहिँ महाभियोग लगाएर चाहिँ कारबाहीको प्रक्रियामा अगाडि लानु पर्यो कि त्यो आदेशलाई मान्नु पर्यो, त्यो आदेश भ्याकेट नभएसम्म संविधान बनाउने काम रोक्नु पर्यो। अब यो मुलुकमा कस्तो भयो भने त्यो न्यायाधीश पनि सर्वोच्च अदालतमा बहालैमा छन्, अब संविधान सभाले पनि त्यो आदेशलाई नमानेर कामहरू संविधान बनाउने काम। मुख्य कुरो के हो भने संविधान प्रतिकूल अथवा त्यो न्यायाधीशको क्षमताको प्रश्न जब उठ्छ नि त्यो बेलामा महाभियोगको विषय उठ्छ। यहाँ गजबको कुरो त के भएको छ, अब के अरे अदालतको न्यायाधीशले गरे आदेश पनि गलत छ अरे, त्यो आदेश बमोजिम काम गर्दैनौँ भनेर दलहरूले भनेको छ हेर्नुहोस्। अब के अदालतको आदेश जस्तो अन्तिम संविधानको धारा 116 मा के लेखाएको छ भने सर्वोच्च अदालतले चाहे गलत आदेश गरोस् चाहे ठिक गरोस् त्यसलाई सबैले मान्नुपर्छ हेर्नुहोस्। त्यो बाध्यात्मक, त्यो मान्दिनँ भनेर भन्दै भएन। त्यही भएर सर्वोच्च अदालतमा अहिले अन्तिम के अरे अदालतको अवहेलना गर्यो भनेर सबै दलका नेताहरूको विरुद्ध परेको छ हेर्नुहोस्। त्यसैले चाहिँ विषयवस्तु के हो भन्दाखेरि यो बचकाना भन्ने कुरो नि, बचकाना भने चाहिँ संविधानको सही किसिमले व्याख्या। फेरि अर्को कुरो के भन्दाखेरि त्यो अन्तिम आदेश कायम रहेसम्म त बदर नभएसम्म त काम रोक्नु पऱ्यो नि, काम त गरिरहेछ, कसरी हुनसक्छ यो दुइटै कुरो?
अधिवक्ता श्रेष्ठ अगाडि थप्छन्, राजनीतिक विषयमा अदालतले हात हालेर राजनीति गर्न खोजेको छ।
16 बुँदे सहमतिमा अदालतले प्रवेश गर्नै हुन्न थियो राजनीतिक विषयमा, भोलि आदेश गर्यो गलत, संविधान विपरीत आदेश गर्यो, धारा 82 को गलत व्याख्या गर्यो, धारा 138 को गलत व्याख्या गर्यो। अब त्यो गलत व्याख्या गर्ने न्यायाधीशलाई अब कारवाही गर्नु पर्दैन होइन भन्ने कुरो यदि गरिन्छ भने अब को बचकाना भन्ने। त्यसैले चाहिँ मैले संविधान सभाको अध्यक्षले राजनीतिक कुरो गर्नुभयो कि संवैधानिक कुरो कानुनी कुरो गर्नुभयो होइन। राजनीतिमा यस्तो कुरो चल्छ तर कानुन मान्नु पऱ्यो नि, संविधान त सबैले मान्नु पऱ्यो होइन कि भ्याकेट हुन्जेल त्यसलाई रोक्नु पऱ्यो संविधान बनाउने कामलाई। भ्याकेट त अहिले भएको छैन नि, अन्तिम आदेश त कायम छ नि, कायम हुन्जेल त के भयो, उसले त रोक भनेको छ, अब हामीले गर्छौँ भनेर दलहरूले भनेको छ। यही हो वास्तवमा। यो कस्तो भने कानुन बमोजिम संविधान बमोजिम कोही पनि चलेको छैन भन्ने कुरो प्रमाण हो कि ज्वलन्त प्रमाण।
सर्वोच्च अदालत भनेको कानुन र संविधानको व्याख्याता हो। कानुन र संविधानको व्याख्यातामा संविधान सभाले संविधान निर्माण गर्दै गर्दाखेरि पनि यदि कुनै विषयमा विषयवस्तुलाई चाहिँ प्रश्न पार्न जरुरी छ भने सर्वोच्च अदालतले यस विषयमा बोल्न सक्दछ। जस्तो योभन्दा पहिला पनि संविधान सभा, योभन्दा पहिलाको संविधान सभामा पनि थुप्रै विषयवस्तुहरू उठेका थिए र ती विषयवस्तुहरू प्रश्न पार्दै गएको थियो। खालि प्रश्न कति हो भने केवल राजनैतिक प्रश्नमा कि विषयवस्तुमा प्रवेश गर्नुहुन्थ्यो कि हुन्थेन भन्ने विषयवस्तु चाहिँ ज्यादै महत्त्वपूर्ण छ।
र यो विषयवस्तु चाहिँ अलि बढी राजनीतिक विषयवस्तुमा प्रवेश गर्यो कि यो सर्वोच्च अदालत भन्ने विषयवस्तु मात्रै उठेको हो।
त्यो अर्थमा चाहिँ अलिकति गलत भयो।
गलत भन्दा पनि कस्तो भने यसले प्रश्न पार्नु पर्दाखेरि अलिकति जस्तो त्यसमा उल्लेख भएका विषयवस्तुहरू छन् क्या, यदि यस्तो हुन सकेन भने देश द्वन्द्वतिर जान्छ भन्ने जस्ता जुन शब्दावलीहरू प्रयोग भएका छन् ती शब्दावलीहरू चाहिँ त्यति उपयुक्त होइन कि भन्ने मलाई पनि लाग्दछ।
अर्कोतर्फ सर्वोच्चका आदेशले राष्ट्रपति र संविधान सभाका अध्यक्षबीच पनि ठाकठुक परेको देखिन्छ। गत सोमबार राष्ट्रपति डाक्टर रामवरण यादवलाई भेट्न संविधान सभाका अध्यक्ष सुभाष नेम्वाङ राष्ट्रपति कार्यालय शीतल निवास पुगेका थिए। भेटमा सभाध्यक्ष नेम्वाङले सर्वोच्च अदालतको पछिल्लो आदेश र यसले उत्पन्न गराएको अप्ठ्यारोको बारेमा राष्ट्रपति यादवलाई जानकारी गराएको समाचार सार्वजनिक भएका थिए। तर राष्ट्रपति यादवले सभाध्यक्ष नेम्वाङको अपेक्षा बाहिरको तर्क गरेको कुराहरू बाहिर आए। भेटमा नेम्वाङले अदालतले सार्वभौम संविधान सभाको विशेषाधिकार हनन गर्ने काम गरेको प्रस्ट्याएका थिए। तर राष्ट्रपति यादवले राज्यका मुख्य तीन अङ्ग व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाका बीचमा सुमधुर सम्बन्ध हुनुपर्ने भन्दै अदालतको आदेशको बचाउ गरे जस्तो धेरैमा भान परेको छ। राष्ट्रपति यादवले तीनवटै अङ्गका बीचमा सम्बन्ध राम्रो हुनुपर्यो भन्नुको मतलब अदालतले गरेका निर्णयहरू कार्यपालिका र व्यवस्थापिकाले मान्नुपर्छ भन्ने अर्थमा अर्थाइएको छ। एक हिसाबले राष्ट्रपतिले समन्वयात्मक भूमिका खेलेका होलान्, तर त्यो भनिरहँदा सार्वभौम अधिकार सम्पन्न संविधान सभाको सर्वोच्चता गम्भीर विषय हो कि होइन प्रश्न पेचिलो बनेको छ।
न्यायाधीशहरू न्यायभन्दा बढी राजनीतिज्ञ हुन थालेको आभास हुन थालेको छ। प्रधान न्यायाधीश रेग्मी आफैले संविधान सभाको विघटन गराउने बाटो रचे। उनको फैसलाले संविधान सभाको आयु निर्धारण गरिदियो। उनले तोकेकै मितिमा संविधान सभा विघटन भयो। फलत उनी आफै मन्त्री परिषदको अध्यक्ष बन्ने परिस्थिति पनि आइलाग्यो। यी घटनाक्रम सुनियोजित थिए या संयोग मात्रै त भविष्यमा सत्य तथ्य आउला। त्यसै त 16 बुँदेमा अदालतले जारी गरेको अन्तरिम आदेशको अर्थ भविष्यमा बाहिर आउला नै। साँच्चै अदालतले अन्तरिम संविधानको मर्मलाई टेकेर आदेश जारी गरेको हो या यसको पछाडि अरू कुनै कारण पनि छन्? अर्कोतर्फ राष्ट्रपतिले पनि संविधानको संरक्षकको रूपमा चासो व्यक्त गरेका हुन् कि अन्य अरू केही कारण पनि हुन सक्छन्? यसका लागि पनि प्रतीक्षा गर्नै पर्छ। नेपालका राजनीतिक दलहरूको हतारमा निर्णय गरेर फुर्सदमा पछुताउने विगत देखेको बानीले यहाँनिर पनि हावा खाएको हो। थप चर्चा गर्नेछौँ, तर ब्रेकपछि।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Midas E-Class Audiovisual Lessons for Nursery to Grade 10.
ब्रेकपछि स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौं संविधान निर्माणका बारेमा सर्वोच्च अदालतको पछिल्लो आदेश र त्यसपछि उत्पन्न भएका आरोप प्रत्यारोपका विषयमा। राष्ट्रपति यादव र सभामुख नेम्वाङ बीचको असमझदारी सामान्य हो या अरू केही पनि छ? के राष्ट्रपतिले सेरेमोनियल अधिकार बिर्सेका हुन् या उनले संरक्षकको भूमिका मात्रै निर्वाह गर्न खोजेका हुन् या यस्ता विषयहरू नेपाली राजनीतिमा सामान्य हुन्? एकैछिन यो हेरौँ।
राष्ट्रपति डाक्टर रामवरण यादव र सभामुख सुभाष नेम्वाङ बीचको अनबनले धेरैमा धेरै थरीको आशंका उत्पन्न भएको छ। तर अधिवक्ता तथा डेमोक्रेट लयर्स एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरे राष्ट्रपति र सभामुख बीचको अनबनलाई गम्भीर रूपले नबुझ्न आग्रह गर्छन्। उनी भन्छन्, राष्ट्रपति यादवले राष्ट्र प्रमुखको हैसियतले चासो राख्नु उपयुक्त छ।
राष्ट्रपति चाहिँ राष्ट्र प्रमुख हो, म राष्ट्रकै संरक्षक हो। अब राष्ट्रको संरक्षकले कहिलेकाहीँ यो यस्तो क्रुसियल घडीमा, संविधान निर्माणको यस्तो क्रुसियल घडीमा कहिलेकाहीँ यी विभिन्न अङ्गका व्यक्तिहरू जस्तो प्रधानमन्त्री, सभामुख, इभन प्रधान न्यायाधीश जस्ता संस्थाहरूलाई राष्ट्रहितका लागि संविधान निर्माणको सन्दर्भमा कुनै चिन्ता व्यक्त गर्नु भनेको चाहिँ त्यो विषयमा हस्तक्षेप गर्न खोजेको या कुनै विषयमा चाहिँ निर्देशन गर्न खोजेको भन्ने रूपमा बुझ्नु हुँदैन।
म चाहिँ के ठान्दछु भने राष्ट्रपति रामवरण यादव, सम्माननीय राष्ट्रपति रामवरण यादवले जुन भूमिका निर्वाह गर्नुभएको छ नेपालको संविधान बमोजिम यो संविधान जारी भइसकेपछि या यो अवस्थामा जुन उहाँको भूमिका छ त्यो निष्पक्ष नै देखिएको छ। त्यस कारणले गर्दाखेरि त्यस्तो धेरै ठुलो अनबन हो जस्तो पनि मलाई लाग्दैन, किनभने सभामुख पनि एउटा संविधानको एउटा दायरामा बाँधिनु भएको छ, राष्ट्रपति पनि एउटा संविधानको दायरामा बाँधिनु भएको छ।
तर यता नेपाल बार एसोसिएसनका पूर्व महासचिव रमण श्रेष्ठ राष्ट्रपति र सभामुखको ठासठुस सामान्य नभएको बताउँछन्। उनी भन्छन्, राष्ट्रपति यादवले 16 बुँदेमा चासो राख्नु आवश्यक छैन। उनको तर्क छ, सेरेमोनियल राष्ट्रपतिले राजनीतिक विषयमा चासो राखेर राजनीति गर्न खोजेको हो कि भन्ने आशंका पैदा भएको छ।
राष्ट्रपतिले अहिले जति जुन किसिमले चाहिँ आफ्नो सक्रियता बढाउनु भएको छ त्यो संविधानभन्दा बाहिरको छ। उहाँले त्यो प्रश्न उठाउने पनि होइन, उहाँ सेरेमोनियल हो, उहाँ सेरेमोनियलको हैसियतले उहाँ बस्न जरुरी छ। वास्तवमा त्योभन्दा बाहिर जाने हो भने त कार्यकारी राष्ट्रपति भएर आउनु पऱ्यो नि, त्यो अधिकार उहाँलाई हुनु पऱ्यो नि। त्यो चाहिँ अन्तरिम संविधानले दिएको छैन। उहाँले गर्नुभएको चाहे चाहिँ त्यो सभामुखसँगको कुरो होस्, चाहे उहाँले जुन जो एक्टिभिटी अथवा इन्डाइरेक्ट रूपमा विचारहरू व्यक्त भएको भनेर भनिएको छ, त्यो संविधान अनुसार उहाँलाई चाहिँ सुहाउने र उहाँको चाहिँ क्षेत्राधिकारभित्र पर्ने विषय हो।
यस्तै अभिव्यक्ति केही दिन अघि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि दिएका थिए। स्वास्थ्य परीक्षण गराएर थाइल्यान्डबाट मंगलबार स्वदेश फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै राष्ट्रपति यादवलाई सेरेमोनियल राष्ट्रपतिले के बोल्न हुन्छ के हुँदैन थाहा भएको भन्दै संविधान सभा र राष्ट्रपति कार्यालय बीचको दूरी नबढाउन आग्रह गरेका थिए। साथै उनले संविधान सभाको विशेषाधिकारको विषयमा कसैले औंला उठाउन नहुने तर्क समेत गरेका थिए। सर्वोच्चको आदेशले संविधान निर्माणको कार्य नरोकिने पनि एमाले अध्यक्ष ओलीले प्रस्टाएका थिए। संविधान सभाका अध्यक्ष सुभाष नेम्वाङले पनि सर्वोच्चको आदेशले संविधान निर्माणको काम नरोकिने बताएका छन्। वर्तमान राष्ट्रपति पनि संविधान सभाकै बाई प्रोडक्ट हुन्। त्यसो भए किन राष्ट्रपति यादव संविधान सभाको भन्दा सर्वोच्च अदालतको बचाउमा लागे भन्ने आशंका उत्पन्न भयो। प्रश्न पेचिलो बनेको छ। अर्कोतर्फ राष्ट्रपति आफैले 8 वर्षसम्म दर्जनौं पटक दलहरूलाई शीतल निवासमा बोलाएर संविधानका अन्तर्वस्तुमा सहमति जुटाउन आग्रह गर्दै आएका छन्। तर अहिले एक्कासी किन राष्ट्रपति रामवरण यादवले संविधानका विवादित विषयमा जुटेको 16 बुँदे सहमतिमा अप्रत्यक्ष रूपमा असन्तुष्टि जनाए धेरै अक्क न बक्क परेका छन्। रमण श्रेष्ठ विगतमा दलहरूले राष्ट्रपतिलाई अन्धभक्त भएर बोकेको हुनाले राष्ट्रपतिले त्यही अनुसरण गर्न खोजेका हुन् भन्छन्।
राष्ट्रपति भनेको सेरेमोनियल, उहाँले वास्तवमा कुनै पोलिटिकल इस्यु दलहरूको बिचमा भए छलफल है, हरेक इस्युमा उहाँले जो ध्यान दिने अथवा एउटा प्रश्न उठाउने काम गर्नुभएको छ, उहाँ संविधानको दायराभन्दा बाहिर, उहाँ संविधानको दायराभन्दा बाहिर धेरै अगाडिदेखि जानुभएको हो। तर कुरो के भयो भने ठुला दलले बोके, जसको कारणले गर्दा राष्ट्रपति चाहिँ संविधानको दायरा बाहिर गए पनि उहाँलाई प्रोटेक्सन भयो। अब अहिले के भयो भन्दाखेरि वास्तवमा अरूलाई खानेले मलाई पनि खान्छ भने जस्तो अहिले त्यही दल जसले प्रोटेक्सन गरेको थियो त्यही दलको माथि पनि उहाँले प्रश्न उठाउनु भयो।
नयाँ संविधान जारी भएपछि राष्ट्रपति, उपराष्ट्रपति अनि सभामुख र उपसभामुख पदमा नयाँ निर्वाचन गर्ने 16 बुँदे सहमतिका कारण उनी अत्तालिएका त होइनन्, धेरैको आशंका छ। राष्ट्रपति र संविधान सभा अध्यक्ष बीचको यो भनाभन व्यक्तिगत जस्तो देखिए पनि राष्ट्रिय राजनीतिमा यसको बृहत अर्थ देखिने धेरैको विश्लेषण छ। संविधान छिटो जारी गर्न प्रमुख चार राजनीतिक दलबीच 25 जेठमा भएको 16 बुँदे सहमतिलाई संयुक्त राष्ट्रसंघ लगायत अन्तर्राष्ट्रिय संघ संस्थाले स्वागत गरे पनि सर्वोच्चले त्यसलाई कार्यान्वयन नगर्न आदेश दियो। सर्वोच्चको सो आदेशपछि कार्यपालिका व्यवस्थापिकासँग न्यायपालिकाको सम्बन्धमा चिसो पसेको छ। यस विषयमा शीतल निवास खुसी देखिँदैन। अर्कोतर्फ सबैका कुरा सुन्नुपर्ने भएकाले पनि राष्ट्रपतिमा नैतिक दबाव परेको हुन सक्ने धेरैको अनुमान छ। त्यस्तै सभामुख र राष्ट्रपति बीचको असमझदारीलाई यसरी पनि हेर्ने गरिएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण बनाउन सरकारले पठाएको अध्यादेशलाई अनुमोदन गरेकोमा पनि सभामुख असन्तुष्ट रहेको बताइन्छ। सभामुखको बुझाइमा सरकारले अध्यादेश पठाउनु पनि गल्ती थियो अनि त्यसलाई संसदमा पठाउन छोडी अनुमोदन गर्नु संसदीय प्रक्रियालाई अस्वीकार र अवमूल्यन गर्न खोजिएको हो कि भनी आशंका हुन सक्ने एक थरीको विश्लेषण छ। प्राधिकरण गठन सम्बन्धी अध्यादेश अनुमोदन गरे लगत्तै सोमबार राष्ट्रपति रामवरण यादवसँग भेटी नियमित प्रक्रियालाई व्यवस्था गर्दै अध्यादेशद्वारा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन गरेकोमा नेम्वाङले आपत्ति जनाए, किनकि 15 गतेबाट संसदको नियमित बर्खे अधिवेशन बोलाइएको छ। त्यसबेलासम्म पर्खनुपर्ने सभामुख नेम्वाङको तर्क छ।
तर राष्ट्रपति पनि परिबन्धमा परेको देखिन्छन्, किनकि सरकारले पठाएको अध्यादेश संवैधानिक राष्ट्रपतिले फिर्ता पठाएमा अर्को कुनै शंका र आशंका उत्पन्न हुने हो कि भन्ने राष्ट्रपतिलाई परेको हुन सक्ने धेरैको विश्लेषण छ। यता सरकारले पनि दाता सम्मेलनमा आफ्नो प्रभावकारिता देखाउनका लागि अध्यादेश मार्फत राष्ट्र पुनर्निर्माण प्राधिकरण गठनको सिफारिस राष्ट्रपतिकोमा गरेको थियो।
राष्ट्रपति पनि परिबन्धमा परेका हुन सक्छन्। उनलाई पनि सबैका कुरा सुन्नुपर्ने बाध्यता हुन सक्छ। आखिर राष्ट्रपति अन्तरिम संविधानका संरक्षक पनि हुन्। यो अर्थमा उनले निर्वाह गरेको भूमिका आवश्यक थियो। जे जस्तो भए पनि अहिलेको नेपाली जनताको आवश्यकता भनेको संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको नयाँ संविधान पाउनु नै हो, जहाँ जसलाई जे अप्ठ्यारो भए पनि जनताको 6 दशक पुरानो सपना पूरा हुनुपर्छ। तर त्यसका लागि कसैले कसैको अधिकार कुल्चनु पनि हुँदैन अनि जनताको सार्वभौम अधिकारमा ठेस पनि लाग्नु हुँदैन, किनकि अन्तिम सत्य जनता नै हुन् र अन्तिम अधिकार जनतामा नै निहित हुन्छ। आजलाई यति नै। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित भइरहनेछौँ। प्राइम स्टोरी सम्बन्धी कुनै पनि सल्लाह या प्रतिक्रिया भए stvnews0010@gmail.com मा इमेल पठाउनुहोला। बिदा दिनुहोस्। नमस्ते।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Midas E-Class Audiovisual Lessons for Nursery to Grade 10.